नमस्ते सबैजनालाई। आज पनि मैले नयाँ भिडियो ल्याउने क्रममा चाहिँ आज म फेरि नयाँ ठाउँतिर जाँदैछु। त्यही भएर आज चाहिँ म तपाईहरुलाई यहाँको टनेला देखाउन गइरहेको छु। टनेला चाहिँ एकदमै लामो छ। म त्यहाँ चाहिँ अलिक स्लो गरेर देखाउँछु। त्यो त्यहाँ माथि चाहिँ पुरै ब्रिजहरू छ, ठुलो ब्रिज छ। त्यहाँ मुनिबाट चाहिँ गाडी पास हुन्छ। अनि तपाईहरुलाई म त्यो देखाउन गइरहेको छु है त। म तपाईहरुलाई सबै यो अब जहाँ त्यहाँ पुग्नलाई चाहिँ अलिकति टाइम लाग्छ। म हल्का तपाईहरुलाई यताको दृश्यहरू पनि देखाउँदै लानेछु। ल let's start है त भिडियो। चाहिँ अब यहाँदेखि लेफ्ट जानुपर्छ अनि यसरी घुम्ने हो। चाहिँ अहिले पुलको मुनि मुनि छु। मैले चाहिँ यहाँबाट मेन रोडसम्म पस्नुपर्छ, मेन रोडतिर। यहाँ चाहिँ यो साइनबोर्डहरू एकदमै यसरी यो येलोहरू यता जाने भनेर देखाइराखेको छ। अनि यो यति लामो यो चाहिँ ब्रिज हो, मान्छे हिँड्ने, रोड क्रस गर्ने। यहाँदेखि केही समयपछि अब 2 मिनट जतिमा म त्यहाँ पुग्छु। तपाईँहरूलाई देखाएको भिडियो देखाउँछु है त। यो पनि पुलै हो, सबै पुलै पुल हुन्छ यहाँ चाहिँ, धेरै ठाउँ पुल, जताततै पुलै पुल हुन्छ। आज चाहिँ यहाँ एकदम हावा चलिराखेको छ, भर्खरै उज्यालो हुँदैछ, हावा पनि एकदम जोडले चलिराखेको छ। म चाहिँ त्यहाँ पुग्न लागेँ। अब यो अगाडिको त्यो ठुलो टावर देखिरहनु भएको छ, यो चाहिँ टिभीको हो, टेलिभिजन। यो टावर चाहिँ। अनि हो यहाँ अगाडि देख्नुभयो नि त्यो एरो, यतापट्टि चाहिँ बाटो छैन है, यताबाट जाने भनेर देखाएको छ माथिदेखि। हो ऊ त्यहाँ फेरि अगाडि इन्टु छ, यता नजानु, यताबाट यो बाटो बन्द छ भनेर देखाइराखेको छ साइनबोर्डमा, देख्नु भयो ती। अब बाटो बन्द छ, अगाडि बाटो बन्द छ, त्यहाँ बाटो बनाउँदैछ। यहाँ हेर्नुहोस् त्यो यो यस्तो यहाँ बाटोहरू बनाउँदाखेरि चाहिँ यस्तो एकदम सेफ्टी लाइटहरू लगाएर अनि यहाँको यो गाडी हो यस्तो लाइटिङवाला, यहाँ चाहिँ पिच हुँदै रहेछ। अब मैले भनेको चाहिँ यहाँभित्र, अब हेर्नुहोस् है त, यहाँभित्र छ यो। अब यहाँ यो ठुलो, यहाँ माथि फेरि ठुलो सिग्नल छ र ठुलो बाटो छ। यहाँ मुनि अब म पस्दैछु। ल हेर्नुहोस्, यो टनेल एकदमै लामो छ, पङ्खाहरू छ, एकदम पङ्खा पनि छ। हेर्नुहोस् है, विचार गर्नुहोस्, त्यहाँ सबै पङ्खाहरू छ, एकदम अक्सिजन कम्ती हुन्छ भनेर ती पङ्खा घुमिराखेको छ। हेर्नुभयो, पङ्खाहरू घुमिराखेको छ, एकदम लामो छ यो। मैले हल्का स्लो गरेको छु 80मा, त्यही भएर यो ठुलो ठुलो बसहरूले छेक्छ भनेर मैले। हेर्नुहोस् एकदमै ल, यो ठुलो उसले छेक्को बसले, एकदम लामो छ। ल एकदमै हेर्नुहोस् त, एकदम अब बल्ल सकियो। कति झन्डै 80-90को स्पिडमा थिएँ म। My God. अब चाहिँ म यहाँदेखि फेरि राइट जानुपर्छ। राइटको रोड बन्द छ भनेको छ। हेरौँ कहाँनिर हो, होइन रहेछ, अलि अगाडि रहेछ। मेरो बाटो चाहिँ आइपुगेँ म। साथीहरू, म चाहिँ अब त्यहाँबाट एक्सेस लिएर चाहिँ यो भित्रको बाटो गइरहेको छु। अब फेरि मेन बाटो, मेन हाइवेसम्म पुग्न लागेँ। अब चाहिँ फेरि म मेन रोड बाटो आइपुगेँ। यहाँ फुलहरू देखिराख्नु भएको छ, एकदम कलर कलरको। सेवा छ भन्छु सुन्दैनौ, सेवा नि भन्छु गुन्दैनौ, के भलौ सेवा छ भन्छु सुन्दैनौ, सेवा नि भन्छु गुन्दैनौ। हे सिमौ, हे सिमौ, के भनी के भो कसो भो, हुरुकै भएमा, हुरुकै भएमा, हुरुकै भएमा, हुरुकै भएमा। फेरि अब यो पुलदेखि चाहिँ म लेफ्ट जानुपर्छ। चल्ने हुन्छ फेरि मेरो पनि जीवन। चल्ने हुन्छ फेरि मेरो पनि जीवन। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर सब्सक्राइब गरिदिनु नभुल्नुहोला। Please support. अब चाहिँ मैले यो भिडियो यहीँ इन्ड गरेँ है त, 10 मिनटको भएछ। कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गरिदिनु होला। म चाहिँ अब यहाँदेखि युटर्न गर्नुपर्छ।
गाडी जाँदैछ नि ल्यान्ड क्रुजर, त्यहाँबाट युटर्न गर्नुपर्छ। सिग्नल पनि। यो साइडमा एकदमै हेर्नुहोस् त, रुखहरू रोपेर सजाएर कटिङ पनि राम्रो, एकदमै राम्रो। यो मेन रोडको छेउतिर चाहिँ एकदमै खर्च, यहाँको गभर्मेन्टले चाहिँ एकदम खर्च गरेर एकदम ब्युटिफुल, एकदम राम्रो, एकदम सुन्दर बनाएको हुन्छ बस्ने ठाउँ। ठाउँ ठाउँमा ऊ पर देख्नुभयो होला मान्छे बस्ने ठाउँ। यता राइट साइडमा साइकल ट्र्याक छ, मान्छे हिँड्ने, साइकल कुद्ने। यो राइट साइडमा देख्नुभयो होला, यो यहाँनिर चाहिँ बस्ने ठाउँ छ। एकदमै पुरै सोचेर इन्जिनियरले सम्झेर पुरै उ गरेर चाहिँ बनाएको हुन्छ यहाँको रोड चाहिँ पछि भविष्यसम्मको लागि। यहाँ हेर्नु, अझै यो रोडहरू ठुलो बनाउनु पर्यो भने बढाउनु मिल्छ। यो यतापट्टि लेफ्ट साइडमा देखिराख्नु भएको छ नि यो गार्डन, यो दुबो, यसलाई टक्क फ्यालेर बनाउनु, ठुलो रोड बनाउनु मिल्छ। यतातिर च्याप्न पनि मिल्छ। यहाँ अगाडि हेर्नु भएको छ भने यो साइनबोर्ड, यो येल्लो कलरमा यो स्कुल, यो स्कुलको एरियामा मात्रै 30 स्पिड, 30 स्पिडभन्दा माथि चाहिँ ड्राइभ गर्न पाइँदैन। यो स्कुल एरिया भयो। यहाँ चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, नभएदेखि फाइन आउँछ। एकदम यो स्कुलको यो बोर्ड देख्नुभयो, यहाँ चाहिँ एकदम स्लो गर्नुपर्छ। अब यहाँ देख्नु, अगाडि राउन्ड बोर्ड छ, त्यहाँ परेवा हेर्नुहोस् है त। परेवालाई यहाँ चारोहरू एकदम पानी यतापट्टि पनि चरिराखेको छ। आज चारो हालिदिएको रहेन रहेछ। यहाँ एकदम धेरै आएर चारोहरू खाने रमाउने गर्छ यहाँ परेवाहरू। भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त। आजको भिडियो यहीँ मैले समाप्त गरेँ। फेरि नेक्स्ट भिडियोमा भेटौँला। Thank you for watching.